Here in picnic हैन with our sister हैन, अन्त दिदीको फ्रेन्ड अनि हाम्रो गाउँको चुइखिमको भाउजूहरू दिदीहरूसँग हामी पिकनिक खेल्न आएको छौँ। सो आज चाहिँ धेरै रमाइलो भइरहेको छ है। अन्त हाम्रो ब्रेकफास्ट अघि नै भइसकेको छ। अन्त एकदमै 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 खुसी लागिरहेको छ किनभने आज म चाहिँ दिदीको साथीहरूसँग अब एउटा टाइम एकदमै अब रमाइलो टाइम स्पेन्ड गर्न पाएँ हैन। त्यसको लागि thank you so much है हाम्रो दिदीलाई पनि। अन्त यति नै भन्दै यदि हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, शेयर, कमेन्ट अनि do subscribe our channel. Okay, bye, love you.
Love you. तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ है, आजको हाम्रो पिकनिकको मासुहरू एकदम रेडी हुन लागिरहेको छ। तपाईहरु मजाले हेर्न सक्नुहुनेछ यहाँनिर। र हामीले पिकनिक चाहिँ कहाँ खाएको छौँ भन्दाखेरि चाहिँ बाख्राकोटको चाहिँ बान अथवा खोलाको छेउमा है, लेस खोलाको छेउमा चाहिँ हामीले पिकनिक खाएको छौँ। खोलामा खान्थ्यौँ, यो बानदेखि उतापट्टि चाहिँ खोला छ। अहिले चाहिँ खोलाहरूमा चाहिँ खानु दिँदैन किनकि त्यहाँ अलाउड छैन, मैलाहरू बेसी गरेर मान्छेहरूले। त्यही भएर चाहिँ अहिले चाहिँ हामी यहाँ बानदेखि यतापट्टि लेस खोलादेखि यतापट्टिको खेतमा चाहिँ हामीले पिकनिक खान गइरहेको छौँ। र यहाँ हेर्न सक्नुहुँदैछ हाम्रो साथीले कसरी मासु मजाले बनाउँदैछ है, तपाईँहरू हेर्न सक्नुहुनेछ। र यहाँ अन्डा बनाइरहेको छ साथीहरूले।
नम्रता चाहिँ यहाँ खानापिना पकाउने मान्छे, हाम्रो सबभन्दा एकदम राम्रो मान्छे है। हामीलाई खाना साना पकाएर दिन्छ उसले। अन्त उसले चाहिँ यहाँनिर बाख्राहरू पनि ल्याएको छ खसीहरू काट्नुको लागि पिकनिकमा। कतिवटा खसी ढाल्ने रे हौ?
दुईटा ढाल्नुपर्छ, दुईटाले पुग्छ कि पुग्दैन?
दुईटाले पुग्छ होला हौ।
Playlist to listen offline. Upgrade now to unlock premium. Tap the banner to
Sonia, यो चाहिँ फ्याँकेर आऊ न त प्लिज। यो धेरै लिएर आऊ त। फ्याँक्दैन त्यो आन्टीहरूलाई देऊ।
என்னுடைய 45 years.
पहिले माया मोहनी लगाउने।
झूठा है ये गुस्सा तेरा सच्चा नहीं, सच्चे प्रेमी को तड़पाना अच्छा नहीं। हाँ झूठा है, झूठा है ये गुस्सा तेरा सच्चा नहीं, सच्चे प्रेमी को तड़पाना अच्छा नहीं। वापस ना आऊंगा मैं जो चला जाऊंगा, वापस ना आऊंगा मैं जो चला जाऊंगा, ये तेरी गलियां छोड़ के। कांची रे कांची रे, कांची रे कांची रे, प्रीत मेरी सांची, रुक जा ना जा दिल तोड़ के। ओ कांची रे कांची रे, प्रीत मेरी सांची, रुक जा ना जा दिल तोड़ के।
नमु चाहिँ हाम्रो आज पिकनिकको चाहिँ मेन कुक हो। उसले चाहिँ यस्तो मिठो बनाउँछ खानापिनाहरू चाहिँ, अब त्यसको बारेमा बोल्नुको लागि एउटा वर्ड नै हुँदैन है, त्यति मिठो चाहिँ उसले बनाउँछ। तपाईँहरू पनि यदि उहाँले बनाउनु भएको खानाहरू चाख्नुहुन्छ भने चाहिँ मेरो नम्बरमा फोन गर्न सक्नुहुनेछ उहाँसँग जोडिनुको लागि चाहिँ, होइन?
ल ल म फोन गर्छु नि तिमीलाई,
ए मासुको अन्त यस्तो कस्तो दामी चाहिँ हुँदो होला है अन्त।
अहिले पाकेपछि देखाउँछु नि तिमीलाई।
ओके।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो।
कम्मर हल्लेन अरे। यहाँ दुईजना चाहिँ आजको मेन कुकहरू। आम्बो होटलमा त्यो कुकहरूले त के काट्छ र हाम्रो साथीहरूले चाहिँ यस्तो काट्छ। आम्बो दामी दामी दामी। ए आम्बो वा, यो मासु होइन आइसला, यो चाहिँ खा भन्दा नि मान्छेहरू पुग्नुकै जान्छ होला होइन, हेर्दा पनि क्या दामी है।
अब भात बसाउँदैछ फिलहाल नम्रताले।
आम्बो यो मासु चाहिँ मलाई टेस्ट गर्नु मन लागिगयो। यो मासु पकाउने मान्छे चाहिँ यहाँनिर कम्ती राम्री छैन फेरि। आमा ए दुईजना चाहिँ हाम्रो आजको कुकहरू हामीले मगाएको फरेनबाट। ए फरेनबाट मगाएको यिनीहरूलाई। अब भात पनि त्यस्तै पकाउला, यस्तै मासु जस्तै टेस्ट।
गुल्ले गुल्ले बनाउनु ल। ए मासु देखेर म छक्कै परेँ। आलु त होइन, यो काटेको देखेर पनि छक्कै परेँ। आलुदम खै देखो देखो, खै आलुदम। ए आलुदमको मालिक पनि यहाँ पकाउने कुक पनि यही हुनुहुन्छ। आम्बो नम्रता छेत्री। ऊ चाहिँ खानापिना यस्तो मिठो बनाउँछ होइन, उसलाई चाहिँ पिकनिकमा रमाइलो गर्नुभन्दा बेसी चाहिँ उसलाई खानापिना पकाउनुमा इन्ट्रेस्ट छ अरे उसले नै भनेको। त्यही कारण आज चाहिँ ऊ बिहानदेखि चिया पकाउनुदेखि लिएर सबै उसले ड्युटीहरू गर्दैछ यहाँनिर। एकदम ऊ चाहिँ
गर्ल्सहरू चाहिँ फेरि रिल्समा पुरा बिजी हो। आमामामा। औ
कब आएगी वो नैन लड़ैया जो बोलेगी हम।
दिदी आउनु हुँदैछ नम्रता छेत्री। अब चाहिँ यहाँ दिदीकोबाट हामी डान्स हेर्नेछौँ।
फोन चाहिँ
आगो बलेन हौ लास्टमा।
सोनिया, भान्सेहरू यहाँ अब हामी चाहिँ खाना खानु गइरहेको छौँ। गर्ल्सहरू एभ्रीवान कम। भाउजू हाम हाम भन्नु न, चिची माम हाम हाम।
चिची मामा
अब चाहिँ
यो दाल हालेको देऊ न डार्लिङहरू, म लगिदिँदै गर्छु भनेको यहाँ तन्किनु नसकेको।
लु लानु नि त, लानु लानु लानु।
लु लु आमा, अब भात सबलाई दिनु पर्यो बाबा यता।
सानो छोरी सबभन्दा। ल ल यहाँ बसिहाल। लु छिटो छिटो भात खानुपर्छ। Excuse me, all of you, please come and have this lunch. Hey every girls, come and have this lunch. भनेर नि अब 100वटा फोटो चाहिँ आयो होला। आजको ग्रुप हो A to Z।
So अब चाहिँ हामी यहाँ पिकनिकमा खाना खानु गइरहेको छौँ र सबै लेडिजहरू खाना खानुको लागि रेडी भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुनेछ। खाना खानुभन्दा अगाडि के भन्न चाहन्छौ तिमीहरू?
हामी भन्न चाहन्छौँ हाम्रो चाहिँ खाना भर्खर हुँदैछ, यहाँ भोकले तडपेको बेला दाल र भात मात्रै छ
आज चाहिँ म यहाँ मासु बाँड्नु गइरहेको छु, हेर्नुहोस्।
के भएको पहिला चढाउन भनेको यहाँ
चढाइ त अब कतिजनाको चढाउनु?
मासुहरू खाँदैन
ल ए मासु नि चढा होस् मासु।
आलु मासु चढाउनु पर्छ झन्।
ए एकछिन नखाए तिमीहरू, मासु चढाउनु पर्छ।
कस्तो हौ मासुमा उयो छैन,
मासुहरू चढाउनु पर्छ हौ पहिला भगवान्।
हुँदैन, आफ्नो यहाँबाट चढाउ। उयो खै रातै भएन रहेछ, पहेँलो न पहेँलो
दादा
पहिला त म यहाँ मासु नहालेर के गरेको मलाई?
आउनु।
अब चाहिँ हाम्रो यहाँ खाना खानु स्टार्ट हुँदैछ हाम्रो भाउजूबाट है। भाउजू छिटो छिटो,
लाज लाग्यो,
लाज लाग्यो अरे अब भाउजूलाई। खाना खानुभन्दा अगाडि रुपेश दालाई नसम्झिने।
आफ्नो आफ्नो खान्छ नाममा।
गुड। अरू को कसको छ? प्रणिता भिनाजुको नाममा?
म चाहिँ आफ्नै नाममा हानिदिएको।
ल ल ल ठिकै छ।
लु खाऊ खाऊ तिमीहरू छिटो खाइहाल। अब हामी तिनजना सँगै खान्छौँ नि, तपाईँहरू खाइहाल्नु न।
ए भयो अब नआउनु, खाना खाएर घर जानु। उहाँ पानी देऊ त पहिला।
पापडै मात्रै हालिदिएको छ त मलाई त।
यो खाना खाएर
गाना सकेर चाहिँ बिजोग
पानी कसलाई पुगेन?
पुगे पुगे।
तँ प्रसन्न खाना खाऊ।
ए हामी चाहिँ
खाना ए
भटाभट तिमीहरू खाऊ न।
यो पनि बाँडेर बाँड न देऊ।
के चाहिँ?
मिस्टी हौ।
ए मिस्टी नि ल्याएछ?
अँ ल्याएको छैन अन्त लास्टमा खानु पर्यो नि।
औ मिस्टी पनि खाऊ।
मासु बनाउने नमु हो। ए मासुको कमेन्ट है।
सो गाइस हैन, हाम्रो चाहिँ पिकनिक सकेर हामी चाहिँ घर
पिकनिक घर जाँदैछ है।
पिकनिक कस्तो भयो?
पिकनिक त अब जसो तसो ठिकै भनौँ।
जसो तसो ठिकै होइन, दामी भन्नु न।
भिडियो हेर्नेलाई चाहिँ त्यो ठिकै मात्रै भन्छ भन्छ। तिमी भन्देऊ न।
सो अहिले चाहिँ हामी है फाइनली पिकनिकहरू सबै सकेर नाचगान सब सकेर चाहिँ हामी घर जाँदैछौँ। र अहिले चाहिँ हामी घर चाहिँ कस्तो गाडीमा जाँदैछौँ भने चाहिँ ठुलो बडा के हुन्छ हाइवा हुन्छ नि, त्यसमा चढेर जाँदैछौँ हो। अन्त के गर्नु, पहाडको बाटो है यस्तै छ, त्यही भएर। अन्त तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ अहिले हाइवे प्रोसेसिङमा छ है, काम भट्टाभट भइरहेको छ। अन्त हामी चाहिँ आधी बाटोमा पुगिसकेको छौँ र तपाईहरुलाई भिडियो कस्तो लाग्यो है, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर गरेर है हाम्रो च्यानललाई सपोर्ट गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र अर्को कुरा के भन्न चाहन्छु भने यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने है please press the bell icon है फर न्यू अपडेट्सहरुको लागि। र यति भन्दै आजको यो भिडियो चाहिँ म यहीँ राख्न चाहन्छु।